नमस्कार, के को होला त नि यो गन्थन मन्थन? हालको परिवेशलाई समेटेर नारायणी इङ्ग्लिस पब्लिक स्कुलले तयार पारेको यो विशेष कार्यक्रम कस्तो रहेको छ त, हेरौँ है त।
घरमा को हुनुहुन्छ होला?
को हो बाहिर? को हो? ए कृष्ण, तिमी पो? ल आऊ आऊ, भित्रै बसौँ, आऊ बसौँ। धेरै दिनपछि आयो त।
लौ, गाउँको कोसेली राख।
ओहो, के ल्याए कि? अर्ग्यानिक कोसेली? तिमी छौ र त गाउँको यस्तो अर्ग्यानिक कोसेली खान पाइएको छ नि कृष्ण। ओहो, यति मिठो मिठो अर्ग्यानिक कोसेली ल्याएकी रहेछौ। यो अर्ग्यानिक कोसेलीको लागि तिमीलाई धेरै धेरै धन्यवाद कृष्ण।
अनि बाबु नानी खोइ त?
बाबु नानी त बिहानै उठेर पढ्न गइसके नि, तर सानो भने हेर न अहिलेसम्म सुतिरहेको छ।
होइन, कति कतिमा पढ्छन् बाबु नानीहरू?
ठुलो बाबु चाहिँ अहिले एसईईको तयारी गर्दैछ, सानो नानी चाहिँ अहिले 8को तयारी गर्दैछ। अब सानोको त के कुरा गर्नु।
ए, सानो बाबुलाई त स्कुल भर्ना गरेकी त छैनौ नि?
छैन छैन, अझै बेला भएको छैन।
ए, हेर त, भगवती पनि आइछिन्।
ल आऊ साथी, बस।
के को गन्थन मन्थन दुईजनाको?
ए, अरू के हुन्थ्यो र, त्यही त हो नि, गाउँबाट आइयो केटाकेटी पढाउनको लागि, त्यसैको गन्थन मन्थन हो।
लौ, मेरा छोराछोरी पनि यहीँ पढेर उत्रिए, यिनका छोराछोरी अझ यहीँ पढ्दैछन्। अरू कहाँ जान पर्यो त नि? नारायणी पब्लिक त यहीँ छ त, राम्रो स्कुल त।
हो, मलाई पनि यो स्कुल अति नै राम्रो लाग्छ। अब यिनका छोराछोरी पनि हेर न, त्यही स्कुल पढेर पार लगाइसके। अब मेरा पनि अझै त्यहीँ पढ्दैछन्। त्यति बेला पढाएका राम्रा टिमहरू, शिक्षकको टिमहरू अझै पनि त्यहीँ हुनुहुन्छ। उहाँहरूले बच्चाहरूलाई कसरी राम्रो शिक्षा दिने भनेर दिन रात लागिरहनु भएको छ। यो स्कुलमा त एकदम राम्रो घरायसी वातावरण अनि प्राविधिक शिक्षा, फुटसल, तेक्वान्डो, एनसिसी, चित्रकला, नृत्यकला जस्ता थुप्रै अनगिन्ती यी अतिरिक्त क्रियाकलापहरू सञ्चालन भइरहन्छन्। अझ त्यति मात्र कहाँ हो र, अहिले भर्खरै सम्पूर्ण सुविधा सम्पन्न भौतिक पूर्वाधार निर्माण भइरहेको छ। सायद यही वर्ष नै पुरा हुन्छ होला। त्यसैले मलाई त यो स्कुल त साह्रै राम्रो लाग्छ।
आहा, साह्रै राम्रो। अरू पनि त के के सुविधा छ, भन न।
छन् नि कृष्ण, त्यति मात्र कहाँ हो र, शौचालयको राम्रो व्यवस्था, पिउने पानीको पनि राम्रो व्यवस्था छ। त्यति मात्र नभएर मन्टेसरी तालिम लिनुभएका शिक्षिकाहरू हुनुहुन्छ। उहाँहरूले ती बालबच्चाहरूलाई आफ्नै भान्जा भान्जीलाई झैँ गरेर माइजूकै रूपमा रहेर पढाउने र अनि माया गर्ने, त्यस्तो खालको मायालु वातावरण पढाउनुहुन्छ। त्यति मात्र कहाँ हो र, तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ। अनि त्यति मात्रै नभएर अरू थुप्रै यस्ता त त्यहाँ विद्यालय गएर बुझ्यो भने अझै धेरै कुराहरू पनि बुझ्न पाइन्छ।
होइन, यहीँ गन्थन मन्थन गरेर बस्नुभन्दा त।
ए साँच्चै, रुक त साथी, अझै एउटा कुरा त, अब अहिलेको जमानामा बच्चाहरू शिक्षामा मात्रै फोकस छन्। यो संस्कार भन्ने कुरा त मन मस्तिष्कबाट हटेरै गइसक्यो। तर यो विद्यालयमा भने संस्कार सहितको शिक्षालाई विशेष जोड दिएको छ नि।
ओहो, कति राम्रो संस्कार सहितको शिक्षा रहेछ नि, मलाई त साह्रै मन पर्यो।
यही गन्थन मन्थन गरेर कति बस्ने हो? जाउँ न स्कुलमै, वहीँ गएर बुझौँ न।
ए ल,
जाउँ, जाउँ, स्कुलमै गएर बुझौँ।
बुझौँ।
अनि उहाँहरू कृष्णलाई लिएर अझ धेरै बुझ्न र हेर्नको लागि जाँदै हुनुहुन्छ। अनि बाटोदेखि अहिले बन्दै गरेको 5-6 तले स्कुलको भवन देखाउँदै हुनुहुन्छ र गफ गर्दै स्कुल जाने बाटोतर्फ लाग्नुहुन्छ। अनि अहिले बन्दै गरेको 3D animation स्कुलको भवन देखाउँदै होस्टेल एरियाहरू देखाउँदै हुनुहुन्छ र त्यसपछि सुरक्षा गार्डको स्वागतसँगै स्कुलभित्र प्रवेश गर्नुहुन्छ। प्रवेश गर्ने बित्तिकै सानो भए पनि चिटिक्क अनि व्यवस्थित हाम्रो यस स्कुल क्यान्टिन एरिया, देब्रेतर्फ अफिस एरिया, त्यसै गरी प्यारेन्ट्सहरू आफ्ना बच्चाहरू लिन आउँदा विश्राम गर्ने शीतल ठाउँ भन्दै देखाउँदै हुनुहुन्छ। अनि यता साइडमा रहेको छ एकाउन्ट सेक्सन, जहाँ चाहिँ विद्यालयको आर्थिक कारोबार हुने गर्छ। एकाउन्ट सेक्सनमा केही कुरा बुझेर अनि उहाँहरू लाग्नुहुन्छ प्रिन्सिपल सरको अफिसतर्फ। अब उहाँहरूको गफगाफ के कस्तो हुन्छ त?
नमस्कार सर।
नमस्कार म्याडम। म्याडमहरू बसौँ।
धन्यवाद सर।
म्याडम, ठिक छ हजुरलाई?
हजुर सर, आराम छु। अनि हजुर?
ठिकै छ म्याडम, यस्तै छ म्याडम, चलिरहेको छ। म्याडम, आज के थियो म्याडम हजुरको?
सर, उहाँ मेरो साथी हुनुहुन्छ, उहाँको सानो बाबु छ, ठ्याक्कै स्कुल ल्याउने बेला भएको छ। त्यसैले मलाई यो नारायणी इङ्ग्लिस पब्लिक स्कुल, अब यिनी मेरो साथीको पनि अब यहीँ पढेर पार लगाइसके, त्यहीँ शिक्षकहरूको टिम अहिले पनि छ स्कुलमा, अनि राम्रो गर्दै गइरहेको छ भने किन अन्त लानु? यो स्कुल त मलाई त मेरै जस्तो लाग्छ। त्यही भएर यिनको पनि छोराछोरी यहीँ लिएर आउनुपर्छ भनेर मैले यिनलाई एकचोटि स्कुल हेरौँ न त भनेर लिएर आएको सर।
धन्यवाद म्याडम। अब यस्तै छ म्याडम, सबै अभिभावकज्यूहरूको सहयोगबाट नै विद्यालय चल्ने हो। विशेष हाम्रो विद्यालयमा तपाईँलाई थाहा नै छ, अहिले विशेष गरेर अलिकति श्री पञ्चमीको अवसर पारेर हामीले विद्यालयमा 2.5 वर्षदेखि 3 वर्ष पुरा भएका बाबु नानीहरूलाई हाम्रो यो अक्षराम्भ गराउने कार्यक्रम रहेको हुनाले म तपाईँ लगायत सम्पूर्ण अभिभावकज्यूहरूलाई यस कार्यक्रममा सहभागी भइदिनु हुन भनेर म अनुरोध पनि गर्न चाहन्छु। र आशा छ तपाईँ र हाम्रो सहकार्यबाट नै विद्यार्थी अथवा बाबु नानीको भविष्य उज्जवल हुने भएको हुनाले बच्चाको एउटा केयरिङको हिसाबमा अथवा पठन पाठनको हिसाबमा हाम्रो जुन क्षमता छ, हाम्रो जुन भौतिक अवस्था छ, त्यो अवस्था हामी चाहिँ तपाईँहरूलाई जुन प्रकारको शिक्षाको काममा हामी अगाडि बढेका छौँ, तपाईँलाई हामी सहयोग गर्न तयार छौँ। ठिक छ म्याडम, यसो गरौँ त म्याडम, एकपटक सरर गएर स्कुलको क्लासरुमहरू, क्लासका त्यहाँ खेलौनाहरू अनि शिक्षिकाहरूलाई सबै कुराहरू यसो घुमेर आउनुहोस् म्याडम एकचोटि, अनि छलफल गरौँला।
हुन्छ, हस् सर।
हस्, धन्यवाद म्याडम। हस्।
उहाँहरू चाहिँ हुनुहुन्छ स्कुल म्यानेजमेन्ट टिम, यस नारायणी इङ्ग्लिस पब्लिक स्कुलका व्यक्तित्वहरू। उहाँहरूले चाहिँ देखे जति र भेटे जति यस स्कुलका सर म्याडमहरूलाई भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ। आफ्नो बच्चालाई भर्ना गर्न आउने भएकोले सानो बच्चालाई कसरी केयर गरिन्छ, कसरी पढाइन्छ, बच्चाहरूको विशेष स्वास्थ्य अनुसार ध्यानमा राखेर कस्ता कस्ता गेमहरू खेलाएर उनीहरूलाई मनोरञ्जन गराइन्छ, हालको सानो तर रमाइलो सबै कुरा भएको भन्दै उहाँहरू भिजिट गर्दै हेर्दै हिँडिरहनु भइरहेको थियो। ठुलादेखि साना बच्चाहरूलाई इसी एक्टिभिटीहरूमा उहाँलाई क्रिएटिभ पार्नको लागि फाइन आर्ट क्लास, ड्रइङ क्लासको व्यवस्था, साथमा उहाँहरूलाई मनोरञ्जन गराउनको लागि व्यवस्थित मिरर डान्स क्लासको पनि व्यवस्था भएको, साथमा आफ्नै स्कुलको फुटसल ग्राउन्डमा तेक्वान्दो, फिजिकल एक्टिभ गराउने थुप्रै यस्ता एसए एक्टिभिटीहरू हेरेर बुझेर उहाँहरू स्कुलबाट बाहिर आउनुभयो।
कृष्ण, कस्तो लाग्यो त तिमीलाई यो स्कुल?
ए, मैले त सोचेको भन्दा पनि धेरै राम्रो लाग्यो मलाई त। होइन, तिमी पनि बाबु भर्ना गर्ने बेला भएको छ।
हुन्छ नि त, अब मेरो पनि स्कुल आउने बेला भइसक्यो, तिम्रो पनि ठ्याक्कै त्यही उमेरको भएको छ। भोलि नै आएर भर्ना गरौँ न त।
हुन्छ, हुन्छ।
किन आत्तिएका? श्री पञ्चमी आउँदैछ, त्यतिखेर निःशुल्क भर्ना हुन्छ, त्यही बेला भर्ना गरौँला नि बाबु नानीको।
ए, कस्तो बिर्सेको, सरस्वती पूजा त नजिकै आउँदैछ नि, त्यही बेलामा तिमी र म आएर सँगै भर्ना गरौँला, हुँदैन?
एकदम राम्रो।
पाइन्छ नि।
पाइन्छ नि।
ल हुन्छ, जाउँ।
हस् त, हजुरलाई हाम्रो यो कार्यक्रम के कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला।